नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, नेपाली एउटा उखान छ, असार 15 मा दही र चिउरा, श्रावण 15 मा खिर। आज हामी श्रावण 15 खिरको बारेमा चर्चा गर्छौँ। खिर किन खाने, खिर कसरी बनाउने, के के चिजहरू राखेर हामीले खिरहरू बनाउँदा खिर राम्रो हुन्छ र यो खिर हामीले चाहिँ असार 15 मा किन खायौँ र यो खिर दिवस हामीले असार 15 मा किन मनायौँ त, यो महत्त्वपूर्ण विषयवस्तु विषय प्रसङ्ग आज हामी तपाईँको माझमा जोड्छौँ। नआत्तिकन अन्त्यसम्म हेर्नुभयो भने सुन्दा सामान्य लाग्छ, तर आजको विषय प्रसङ्ग तपाईँ हामी सबैको लागि महत्त्वपूर्ण रहेको छ। भनिन्छ यो असार 15 को दही र चिउराको जति महत्त्व हुन्छ, श्रावण 15 मा खिरको त्यत्तिकै महत्त्व हुन्छ। त्यसकारण जब बर्सातको समयमा हामी खेती किसानहरू गरेर थकित भएका हुन्छौँ, त्यति मात्र नभएर हाम्रा संस्कार, हाम्रा चाहिँ हिन्दू धर्मका महत्त्वपूर्ण चाडपर्वहरू जब बर्सात हुन्छ अनि सुरुवात भइरहेका हुन्छन्। त्यसकारण यो श्रावण महिनाबाट झन् हाम्रा महत्त्वपूर्ण चाडपर्वहरू सुरुवात भइरहेका छन्। त्यसकारण यो श्रावण 15 मा जुन खिरको महत्त्व छ, यो साल श्रावण 15 गते शुक्रबार परेको दिन छ र यो दिनमा रुद्री पाठ गर्नलाई रुद्री पाठ गर्ने पनि महत्त्वपूर्ण दिन छ। घरको होम गर्नु छ भने घरको होम गर्ने पनि महत्त्वपूर्ण दिन छ। त्यसैगरी कुनै पनि कामहरू गर्दा सफलता प्राप्त गर्नको लागि सर्वार्थ सिद्धि योग परेको दिन छ। बिहान 5:30 मा कुनै पनि कामहरू गर्दा तपाईँ श्रावण 15 गते सफलता प्राप्त गर्न सक्नुहुन्छ। बेलुकाको समय 6:05 भन्दा पछाडिको समयमा तपाईँले कुनै पनि कामहरू गर्दा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। सर्वार्थ सिद्धि योग परेको महत्त्वपूर्ण दिन रहेको छ। त्यसैगरी शुक्रबार श्रावण 15 गते यो लक्ष्मीको बार मानिन्छ। त्यसकारण लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि पनि श्रावण 15 शुक्रबारको दिन महत्त्वपूर्ण रहेको छ। त्यसकारण श्रावण 15 को दिनमा हामी बिहान उठ्ने र सकभर हामीले श्रावण महिनामा सबैले स्नान गर्नु राम्रो। यदि स्नान गर्न भ्याउनुहुन्न भने बिहानको समयमा उठ्ने, भ्याउने मानिसहरूले स्नान गर्नुहोला। स्नान गरिसकेपछि धुइधाई गरेर राखेका नयाँ वस्त्रहरू यहाँले कपडाहरू लगाउने। तपाईँ दैनिक नित्य पूजाहरू गर्नुहुन्छ भने दैनिक नित्य पूजाहरू यहाँले गर्ने र त्यसपछि दैनिक नित्य पूजा गरिसकेपछि आज श्रावण 15 खिर खाने दिन हो भन्ने सम्झेर तपाईँले खिर बनाउनुको लागि चाहिने आवश्यक सामग्रीहरू तयारी गर्ने अवस्थामा तपाईँ जुट्नुपर्ने हुन्छ। खिर बनाउनुको लागि हामीलाई दुध चाहिन्छ। गाईको दुध भयो भने धेरै राम्रो हो, यदि भएन भने भैँसीको दुध भए पनि गाईको दुध भए पनि तपाईँले दुध सङ्कलन गर्नुपर्छ। खिर हामीले दुधमा बनाउँछौँ र हामीले श्रावण 15 मा के को खिर बनाउने भन्दा मकैको खिर पनि बनाएर हामी खान सक्छौँ, फापरको पनि खिर बनाएर हामीले खान सक्छौँ। त्यसै गरी बास आउने बासमती चामलको पनि हामीले खिर बनाएर खिर खान सक्छौँ। त्यसकारण यो श्रावण 15 गते तपाईँले मकैको खिर, त्यसै गरी तपाईँले चाहिँ फापरको खिर तयारी अवस्थामा राख्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ बासमती चामलको खिर बनाउन सक्नुहुन्छ। र खिर बनाउँदाखेरि विशेष गरेर हामीले खिरमा केही चिजहरू मिसाउन सक्यौँ भने, त्यसमा राख्न सक्यौँ भने धेरै राम्रो हुन्छ। एउटा खिरमा राख्ने महत्त्वपूर्ण चिज भनेको नरिवल हो। त्यसकारण हामीले नरिवलका टुक्राहरू धुलो बनाएर पनि राख्न सक्छौँ। सानसाना नरिवलको टुक्राहरू पारेर नरिवल हामीले खिरमा राख्न सक्छौँ। त्यसैगरी नरिवलमा अर्को राख्ने महत्त्वपूर्ण चिज भनेको सुकमेल हो। त्यसकारण यी चिजहरू हामीले नरिवल, सुकमेल, त्यसरी ल्वाङको धुलो र त्यसैगरी थोरै अलिकति घिउ, मरिचको थोरै धुलो, काजु, चिनी जस्ता चिजहरू हामीले खिरमा मिसाएर खिर बनाउन सक्छौँ। यसरी यी चिजहरू हामीले चाहिँ मात्रा मिलाएर यदि खिरमा राख्यौँ भने, यसरी हामीले खिर बनायौँ भने पक्कै पनि त्यो खिरहरू एउटा स्वादिष्ट रहन्छ र त्यो खिरबाट हामीले विभिन्न किसिमका शक्तिहरू प्राप्त गर्न सक्छौँ। त्यसकारण नबिर्सिकन तपाईँले खिर बनाउँदाखेरि खिरमा राख्ने चिजहरू भनेको नरिवल राख्नुहोस्, त्यसै गरी सुकमेल राख्न सक्नुहुन्छ, ल्वाङ राख्न सक्नुहुन्छ, घिउ राख्न सक्नुहुन्छ, मरिच राख्न सक्नुहुन्छ, काजु राख्न सक्नुहुन्छ, त्यसै गरी चिनी राख्न सक्नुहुन्छ र किसमिस पनि तपाईँले खिरमा राख्न सक्नुहुन्छ। मात्रा मिलाएर यी चिजहरू तपाईँले राख्नुभयो भने त्यो खिर एउटा स्वादिष्ट बन्छ र हामीले खाएको खिरले हाम्रो शरीरमा एनर्जी दिन्छ, पौष्टिकता दिन्छ र त्यो खिर एउटा हाम्रो लागि महत्त्वपूर्ण हुन्छ, शरीरमा एनर्जी प्राप्त गर्ने राम्रो खिरको रूपमा बन्छ। त्यसकारण भनिन्छ वैज्ञानिक हिसाबले पनि यो श्रावण 15 मा खिर दिवसको दिन मात्र नभएर हामीले यस दिनमा खिरको सेवन गर्नु भनेको स्वास्थ्यको लागि, रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्नको लागि महत्त्वपूर्ण एउटा आहाराको रूपमा यसलाई लिन सकिन्छ। श्वास प्रश्वास सम्बन्धीको समस्याहरू छ भने श्वास प्रश्वास सम्बन्धीको समस्याहरू हल हुन्छ। त्यसैगरी तपाईमा शक्ति प्राप्त गर्नको लागि, शक्ति प्राप्त गर्न सक्ने महत्त्वपूर्ण यो खिर मानिन्छ। तपाईको फोक्सो सम्बन्धी समस्याहरू छ भने फोक्सोको समस्या पनि खिरले हल गर्छ। तपाईलाई चिसो लागिरहेको छ, सर्दीहरू तपाईले फाल्नु छ भने चिसोबाट जोगिनको लागि पनि खिरको महत्त्व छ। त्यति मात्र नभएर हाम्रा धार्मिक संस्कारहरू रहेका हुन्छन्। हामी विवाह, पूजापाठ, श्राद्ध लगायतका विभिन्न धार्मिक संस्कारहरूमा चाहिँ हामीले खिरको प्रयोग गरिरहेका हुन्छौँ। वास्तवमा यो हाम्रो एउटा संस्कार हो। यो संस्कारमा हामीले यी खिरका चिजहरू प्रयोगहरू गर्दा, यी खिरहरू हामीले बनाएर खायौँ भने सफलता प्राप्त गर्न सक्छौँ। हाम्रो एउटा संस्कार पनि जोगिन्छ। त्यसकारण हाम्रो नेपालमा मात्र होइन, छिमेकी राष्ट्र भारतमा पनि असार 15लाई दही र चिउरा मनाए जस्तै श्रावण 15मा खिर दिवसको रूपमा मनाउने एउटा महत्त्वपूर्ण परम्परा रहेको छ। त्यसकारण यसलाई खिर दिवसको रूपमा मात्र नभएर हामीलाई एउटा शक्ति प्राप्त गर्नको लागि, शरीरमा एनर्जी प्राप्त गर्नको लागि खिरको धेरै महत्त्व छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यी खिरहरू हामीले यी चिजहरू मिलाएर बनाएको खिरले हाम्रो पाचन प्रक्रिया पनि ठिक रहन्छ। प्रोटिन, भिटामिन, त्यसैगरी विभिन्न किसिमका चाहिँ हामीलाई शरीरमा आवश्यक पर्ने तत्त्वहरू पनि हामी चाहिँ खिरबाट प्राप्त गर्न सक्छौँ र हाम्रो शरीरलाई बलियो र स्वस्थ बनाउन सक्छौँ। त्यसकारण यो श्रावण 15 एउटा विशेष महत्त्वपूर्ण दिनको रूपमा तपाई हाम्रो माझमा आइरहेको छ। नबिर्सिकन श्रावण 15 को दिन तपाईले खिरको अवश्य पनि तपाईले प्रसादहरू विभिन्न व्यक्तित्वहरूलाई तपाईले दिनुपर्ने हुन्छ र पहिलो सुरुमा तपाईले खिर बनाएको चिज आफ्नो घरको देवतालाई चढाइदिनु होला, देवतालाई प्रसादहरू चढाइदिनुस्। त्यसपछि अन्य व्यक्तिहरूलाई श्रावण 15मा खिर खुवाउनु, खिर दान गर्नु धेरै राम्रो र महत्त्वपूर्ण मानिन्छ। त्यसकारण नभुलिकन तपाईहरू नआत्तिकन श्रावण 15मा आफूले पनि खिरको सेवन गर्नुस्, खिरको भोजन गर्नुस् र अन्य व्यक्तिहरूलाई, दुखी, गरिबी, असहायलाई पनि तपाईले यो दिन श्रावण 15मा खिरहरू खुवाउनु भयो भने धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। हर्ष उन्मादहरू तरिकाले चाहिँ खिर खाने दिनलाई तपाईले मनाउन सक्नुहुन्छ अनि यसरी तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु, महत्त्वपूर्ण जानकारी हामी तपाईको माझमा दियौँ। आदरणीय दर्शकहरू, आजको जानकारी पक्कै पनि तपाईलाई राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म अमूल्य समय दिएर हामीलाई हेरिदिने तपाई सम्पूर्ण भक्तजन दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने आजको यो महत्त्वपूर्ण ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।